अनि त्यसमा चाहिँ मेरो 10 रुपियाँ पैसा नभएर भर्ती हुन सकिनँ। स्कुल पढ्नु नि पाइनँ। साह्रै मलाई स्कुल चाहिँ पढ्नु साह्रै इच्छा थियो, स्कुल पढ्नु पनि पाइनँ, भर्ती हुनु पनि सकिनँ।
हजुर,
म
45 सालमा आउनु।
45 सालको भुइँ मेरो नानीहरू यहीँ थियो, म चाहिँ अरुणाचलमा थिएँ। मेरो आमालाई सोध्नु पर्थ्यो, आमा छैन।
स्वागत छ है बा हाम्रो कार्यक्रममा।
हजुर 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 हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै हजुर, एक मुठी प्राण चाहिँ बाँचिरहेको छ।
ए हजुरको नाम चाहिँ के भन्नुभयो नि हजुर?
मेरो सावुधन हो, खालिङ राई।
सावुधन खालिङ राई।
हजुर, खालिङ राई।
हजुर, यो तपाईँ यहाँ यो कडारीको च्यागा भन्ने ठाउँमा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
यो च्यागा बस्ती हो, हामीले देखाइरहेको छौँ। यहाँ हाम्रो सोलुबाट झर्नुभएको एउटा खालिङ जुबिङबाट झर्नु भएको एउटा बा रहेछ।
हजुर हजुर, सोलो जोगिङ बार हो।
यहाँ भेटेर म कुरा गर्न गइरहेको छु उहाँकै निवासमा।
हजुर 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 हजुर
उहाँका राई निवास भनेर लेख्नु पनि भएको रहेछ यहाँ। उहाँकै राई निवासमा बसेर म आज कुरा गर्न गइरहेको छु। अनि त्यसै गरी अनि बा यहाँ तपाईँ सोलुको मान्छे, यहाँ चाहिँ कति सालमा आउनुभयो?
हजुर हजुर। म 45 सालको भुइँचालो आउँदाखेरि मेरो नानीहरू यहीँ थियो, म चाहिँ अरुणाचलमा थिएँ।
45 सालमा आउनु। हजुर
भदौ 5 गते आइतबार आउँदाखेरि त्यहाँदेखि आएपछि बसोबास मेरो यहीँ हो।
हजुर।
त्यहाँदेखि चाहिँ म कहीँ पनि गइनँ, यहीँ बसेँ।
ए हजुर, कसरी आइपुग्नु भयो यहाँ?
म अब त्यति बेला के थियो भने अहिलेको जस्तो लामो सफर बसहरू थिएन, रेलमा आएँ नि, ट्रेनमा।
होइन, सोलुबाट चाहिँ भनेको नि।
ए सोलोबाट त मैले भने नि अघि नै 19 सालमा हिँडेको, 19 सालमा हिँडेको बल्ल हजुर गाउँ छोडेको 19 साल असोजको 21 गते बुधबार दसैँ टिका थियो।
हजुर, 19 सालमा गाउँ छोड्नुभयो। हजुर
टिकाको दिन भागेर म हिँडेको, गोममा भर्ती हुनु, मलायको भर्ती हुनु हिँडेको।
हजुर हजुर
गोममा पुग्दा सिँगान चुस्दाको हत्तु जाडोले, त्यहाँदेखि त के को भर्ती हुनु।
हजुर। ए के कारणले भर्ती हुनु भएन? उमेर पुगेन कि हाइट पुगेन कि?
उमेर त म 15 वर्षको थिएँ, तर फुलपातीको अघिल्लो दिनदेखि चाहिँ भर्ती बन्द भएको रहेछ।
हजुर।
हिँडेर जाँदा 14 दिनमा पुग्दाखेरि 14 दिन 15 दिन त बितिसक्यो रहेछ,
ए भर्ती समय बन्द भइसक्यो अरे।
बन्द भइसकेको।
त्यो बेला ट्रेनिङहरू पनि गर्नुभएको थियो?
गरेको नि अलिअलि त
हजुर, के के गर्नुहुन्थ्यो त्यो बेला?
अब यस्तै हो, परेड खेल्ने, रनिङ त त्यति थिएन पनि, रनिङ त्यति थिएन पनि।
हजुर
अनि कसरी परेड खेल्ने, कसरी के गर्ने भन्नेहरू पनि गरेको थिएँ।
हजुर
त्यहाँबाट गएर फेरि भोटानमा एक महिना काम गरेँ। भोटानमा एक महिना काम गरेँ, शिलाङ पुग्यो। शिलाङमा फेरि बोर्डर पुलिसको 18,000को चाहिँ पुलिसको भर्ती खुल्यो। बोर्डर पुलिस भनेपछि अब माथि बिएमपीहरू रहेछ नि, त्यो होइन पाकिस्तान र इन्डियाको।
हजुर, भुटानको लागि। ए अहिले जिआर भन्छ, गोर्खा राइफल्स भन्थ्यो त्यसमा।
हजुर हजुर। अनि त्यसमा चाहिँ मेरो 10 रुपियाँ पैसा नभएर भर्ती हुन सकिनँ।
के कारणले 10 रुपियाँ पैसाले चाहिँ?
7 महिना गिटी कुट्दा 9 रुपियाँ पाउन भयो,
हजुर, होइन 10 रुपियाँ चाहिँ किन चाहिन्थ्यो त्यो बेला भारो?
भारू त 10 रुपियाँ गल्लाले खाने।
हजुर। ए गल्लालाई त्यो बेला पनि घुस दिनु पर्थ्यो, नभए नलाइदिए।
गल्ला चैनपुरको राई नै थियो, उसको जाने एउटा रैनी एउटा लिम्बुनी थियो।
हजुर
उसले 10 रुपियाँ पैसा चाहिन्छ म भर्ती गरिदिन्छु भन्यो।
हजुर,
मसँग त्यो 10 रुपियाँ पैसा नपुग्दा म भर्ती हुन
तपाईँ त्यहाँको पुलिस बन्न सक्नु भएन।
सकिनँ मैले।
अनि त्यसपछि तपाईँ नेपाल लाग्नुभयो।
त्यहाँबाट फेरि पछि अरुणाचल आएँ। अरुणाचलमा फेरि जङ्गी फौज खुल्यो।
हजुर
जङ्गी फौज खुल्दाखेरि के गरेँ भने मैले डिसी अफिस, उहाँ त डिसी भन्छ, यहाँ त सिडिओ भन्छ नि, उसको सिफारिस चाहिन्छ भन्दाखेरि सिफारिस लिनु पनि गएँ म।
हजुर हजुर
लिएर आएको, आप लोग का नेपालमा भर्ती होगा, यहाँ पर तो हो नहीं सकता भने। त्यो फेरि राम्रो थियो, रानीखेत जानुपर्ने, 3 कक्षा पढ्नु पाउने, उनीहरूले पढाउने अनपढलाई भनेर त्यो भने।
हजुर हजुर हजुर। तपाईँको पहिल्यैदेखि लाहुरे बन्ने सोच जसरी पनि,
लाहुरे त म त पहिला सुरुदेखि नै हो,
ए जसरी भए नि लाहुरे बन्नुपर्छ भन्ने।
लाहुरे बन्नु खोजेको, तर भएन। पछि मेरो मुख पनि खोर्यो भयो, निधार पनि कुचियो, त्यहाँदेखि मेरो सबै भाग्य नै गएको नि।
ए लाहुरे बन्नलाई तपाईँ सोलुदेखि 19 वर्षदेखि हिँडेर त्यहाँ ऊ कहाँ झर्नुभयो अरे?
19 सालमा
त्यही त, होइन 19 दिन हिँडेर।
हजुर, 19 दिन 14 दिनमा चाहिँ इलामबाट गएर गोर्खे, गोर्खेबाट सुके सिमाना, त्यहाँदेखि गोम।
ए त्यहाँ त्यो बेला हिँड्नु पर्थ्यो होला, गाउँ बस्ती थिएन होला, कतिको डरहरू, त्यस्तो बाघ भालुहरूको डर हुन्थ्यो हुँदैन?
बाघ भालु त कति हो कति हो नि।
त्योसँग सामना गर्दै पुग्नुभयो, पुग्दाखेरि ढिलो भइसकेछ।
हजुर, शङ्खसभाको शङ्खसभा भन्छ अहिले चाहिँ जिल्ला, त्यति बेला चैनपुर थियो।
भर्ती लिने ठाउँ चैनपुरमा भर्ती लिन्थ्यो त्यो बेला।
चैनपुरबाट गएर माथि सेरेजुङ गुर्बिसेबाट गएर तेह्रथुम झऱ्यौँ।
हजुर
तेह्रथुमबाट केउरानी ओह्रालो भन्ने चाहिँ पानी किनेर खानुपर्ने, त्यहाँबाट गएर तम्बुर पुल तरेर
हजुर हजुर।
इलाम पुग्यौँ। इलाम गएपछि इलामबाट चाहिँ अनि गोर्खे पुग्यौँ।
भर्ती खुल्दो रहेछ त्यहाँ इलाम।
गोर्खेबाट
गोर्खे भनेको चाहिँ कहाँ, कुन ठाउँ हो त्यो?
इलामभन्दा अलिक अगाडि पर्छ,
त्यो इन्डियै हो?
इन्डिया र नेपालको भन्सार सिमाना
सिमानामा भर्ती लिने गर्थ्यो त्यहाँ।
सिमाना त्यहाँदेखि पनि जानुपर्ने। फेरि
अनि तपाईँलाई चाहिँ इन्डियाकै जागिर खान चाहिँ किन रहर जाग्यो त? मलायहरूको त्यो बेला त मलायहरूको चलन थियो, ब्रिटिस लाउरे, त्यो चाहिँ खानु मन लागेन?
त्यो यस्तो भयो, त्यो गोममा त्यति डिफू मलायको गोममा थियो, गोममा भर्ती अर्को दसैँमा मात्रै खुल्छ भनेपछि त्यहाँबाट पसक कमानबाट टिस्टा झऱ्यौँ।
हजुर हजुर
टिस्टाबाट चोइली काट्यौँ 2 रुपियाँ 8 आना 5 बाई 5 तिलको चोइली।
हजुर। चैली, त्यो बेला चैली भन्नाले उसको खेतको कि के को?
हजुर, ऊ दाउराको।
दाउराको। हजुर
अनि त्यो काटेपछि भोटाङ गयौँ।
हजुर। त्यो पैसाले।
त्यो पैसाले सिलगढी आयौँ। एउटा टाँसी बैदार भन्ने हेलमुन्डे शेर्पा थियो, त्यसले अनि भोटाङ लग्यो।
हजुर
सिलगढीबाट त्यति बेला रङ्गे पुग्नलाई 606 रुपियाँले पुग्थ्यो।
हजुर हजुर।
अनि रङ्गेबाट 2 रुपियाँले मेला भटाङ, मेला भटाङमा देवानगाडीबाट गुम्चुक गयौँ। गुम्चुकमा एक महिना काम गरेपछि सकिनँ।
लाउरे हुनलाई नै के काम चाहिँ गर्नुभयो उसमा चाहिँ, घुमचुङमा चाहिँ रोडमा?
अनि त्यहाँबाट रोडमा लेबरमा, तर लेबरमा काम गर्दा पनि पुरो नाम लेखेर कार्तिकको जाडोमा नाङ्गै कुदाएर
ट्रेनिङसहित
ट्रेनिङ सहित पुरा
कति थियो त्यो बेला हाजिरा चाहिँ दिनको?
2.5 रुपियाँ,
2.5 रुपियाँ भारू।
75 रुपियाँ थियो महिनाको।
हजुर
20 रुपियाँले महिना मर्थ्यो, लङ्गरमा खाना खुवाउँथ्यो।
हजुर।
त्यहाँदेखि महिनाको पेमेन्ट नथापिकन भागेर आएर असममा भिख मागेर खायौँ।
कतिजना हुनुहुन्थ्यो?
9जना भागेको।
ए, 9जनालाई भिख माग्नुभयो।
9जना होइन, हामी 3जनाले चाहिँ, अरू त कोही महिनाको 20 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँमा काममा लाग्यो।
हजुर
त्यहाँबाट गिटी कुट्न लाग्यौँ। 7 महिना गिटी कुटेको 9 रुपियाँ बल्ल पाउन भयो।
हजुर।
त्यहाँदेखि त्यो पैसाले सिलाङ गयौँ।
शिलाङ जानुभयो।
हजुर, सिलाङ गएर बडा बजारमा 5 दिन बस्यौँ। आना गोटाको सेलरोटी खाँदै बस्दै।
हजुर। काम पाउनु भएन।
त्यहाँदेखि चेरापुन्जीको फेरि रोडमै, त्यहाँ चाहिँ मेरो काम देखेर 3 रुपियाँ हाजिरा दियो, 90 रुपियाँ भयो।
हजुर हजुर
त्यहाँदेखि आएपछि त्यो गरेपछि त्यहाँबाट पनि 1964 सालमा पाकिस्तान र इन्डियाको गन्डगोल भयो।
हजुर
78जना गएकोमा 70जना भागिहाल्यो, हामी 8जना बस्यौँ। हामी 8जना पनि हिँड्यौँ घुम ओरेर। अनि चेरापुन्जीको झरी त्यही हो, 24 घन्टा घुमको डोरीमा लिखो पर्ने।
हजुर
त्यहाँदेखि झरेर आएपछि हिँडेरै आयौँ। लम्फू भन्नेमा ठुलो डाम साइड छ पोखरी,
हजुर।
त्यहाँबाट एउटा हाम्रो नेपाली नै हवलदार रहेछ, त्यसले गाडी रोकेर गुवाहाटी पठाइदियो। गुवाहाटीमा आएपछि गुवाहाटीमा पक्राउ खायौँ
पक्र उसले इन्डियाले पक्र्यो? इन्डिया पुलिसले?
पुलिसले।
हजुर।
कहाँबाट आएको भन्दा शिलाङबाट आएको भनेपछि पक्र्यो। पक्रेपछि अनि रेलवेमा हिँडेरै रङ्गे आयौँ। 2 दिनमा आइपुग्यौँ।
छोड्यो पुलिसले त्यसपछि?
छोड्यो, झोला सोला चेक गऱ्यो ओऱ्यो। ब्रह्मपुत्र पाण्डव घाटको पुल पनि तरेर हिँडेरै आयौँ।
हजुर
रङ्गी आएपछि एउटा सरदार भेटायौँ, अरुणाचल जाने काममा जाने भन्यो।
हजुर
जाने कहाँ भन्दा सोबन लखिमपुर भन्यो।
हजुर
एउटा तामाङ केटा थियो, ल अस्याङ जाउँ जाउँ, सोबनसिरीको रेलहरू पनि त्यहाँ फ्रीमा हिँड्नु पाइन्छ जाउँ भनेर यहाँ आयौँ। के को लखिमपुर हुन्थ्यो उहाँ अरुणाचल, त्यो त नेफा भन्थ्यो, नेफा रहेछ।
हजुर।
1964 सालमा नेफा भन्थ्यो, नेफा लग्यो लग्यो।
कति वर्षको हुनुभएको थियो त्यो बेला?
त्यति बेला म 16 वर्षको थिएँ।
16 वर्ष हुनुभयो। कति वर्षको हिँड्नुभएको गाउँबाट?
4 सालको जन्म हो, 19 सालमा हिँडेको म।
4 सालको जानु, 19 साल भनेपछि 5 15मा हिँड्नुभएको रहेछ लाउरे हुनको लागि।
हजुर, 15मा हिँडेको। हजुर, लाहुरे हुनुको लागि बितिसक्यो।
2 वर्ष बितिसक्यो।
अब स्कुल पढ्नु नि पाइनँ साह्रै, मलाई स्कुल चाहिँ पढ्नु साह्रै इच्छा थियो, स्कुल पढ्नु पनि पाइनँ, भर्ती हुनु पनि सकिनँ।
हजुर। अनि त्यहाँबाट त्यहाँ आउनुभयो, अनि त्यहाँबाट
त्यहाँबाट अरुणाचलमै बस्यो।
26 वर्ष त बसेँ उहीँ नै, सकेन।
ए, लाहुरे हुन सक्नु भएन
अनि उहाँ पनि एकखेप भर्ती आयो, जङ्गी फौजको आएर अनि त्यहाँ चाहिँ भर्ती हुनु गएको, डिसीको सिफारिस चाहिन्छ भने, यहाँ चाहिँ सिडिओ भन्छ, उहाँ डिसी भन्छ।
अरुणाचलमै?
गएर सिफारिस पनि ल्याएको, नेपाली त नेपालमै गएर भर्ती हुनुपर्छ, यहाँ त हुँदैन भने।
भएन। अनि त्यसपछि त्यति क्यान्सल गर्नुभयो लाहुरे हुने सबै।
त्यो पनि त्यत्तिकै हरायो। अनि राति 9 माइल बाटो त्यत्रो हात्ती लाग्ने ठाउँमा हिँडेर गएको त्यो भर्ती हुनै भनेर।
अनि 26 वर्ष बस्नुभयो।
अनि त्यहाँदेखि 26 वर्ष बसेँ।
हजुर। के काम गर्नुभयो अरुणाचलमा चाहिँ?
रोडको बैदार काम गरेँ मैले, लेबर चला 80जना 85जना लेबर पनि चलाएँ।
हजुर। हजुर।
त्यहाँदेखि लास्टमा 11जना चलाएँ,
के बिहे गरेर जानुभएको थियो कि बिहे नगरी?
नगरिकनै हो।
अनि फर्किनुभयो गाउँ फेरि?
त्यहाँदेखि 10 वर्षमा घर आएँ। त्यति बेला यो भोजपुरको बाटो थाहा थिएन।
हजुर। 10 वर्षमा गाउँ आउनुभयो।
हजुर, गाउँ आएँ।
गाउँ आएर फेरि जानुभयो अरुणाचल?
फेरि तुरुन्तै फर्केर गएँ, नगरिकनै 3 दिन कि 4 दिन मात्रै बसेर फर्केर गएँ।
ए, बिहे गरेर फर्किनुभयो। ए हजुर।
अनि त्यति बेला जाँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ यता सिलगढीबाट मुजफ्फरपुर, मधुबनी, जयनगर भएर जयनगरबाट एउटा घोडा भारी बोकाएर यहाँ कटारी आएँ। कटारीमा त्यति बेला एउटा घर थियो, त्यो नेवार अझै पनि छ, थाकलको झुप्रो घर थियो, दुईवटा खाट थियो, त्यहाँ भात दिन्थ्यो, सुत्नु दिन्थ्यो।
हजुर।
यहाँबाट अनि पैदल गयौँ, यो तितिरी बोट गमुवा भएर गएर अनि सगरबासबाट गएर माथि बसेरीबाट गएर हरिथुमको उकालो गएर अनि माथि चौकी डाँडाबाट झरेर मैङ्खुबाट अनि बहादुर खोलै खोला गएर नागथानबाट गएर हिलेपानी भएर गयौँ।
ओखलढुङ्गाको हिले पानी हुँदै
हजुर, हिलेपानीबाट गएर अनि
कति दिनमा पुग्नुभयो त्यहाँ?
हिलेपानीबाट गएर माने भन्ज्याङबाट अनि लगलगे निक्लेर ओखलढुङ्गा पुग्यौँ।
हजुर।
ओखलढुङ्गा पुगेपछि म फर्किने पऱ्यो, अब जान्न घर भनेर।
सोलु जान अल्छी लाग्यो?
अल्छी लाग्यो, कहिले पुग्दैन त नि।
कहिले पुग्दै अल्छी लाग्यो अनि फर्किनु भयो।
अनि त्यहाँदेखि फर्किनु म नजानु पऱ्यो भनेको। एकजना आइमाईले के भन्यो, हटिया शनिबार हटियाको दिन एउटा आइमाईले के भन्यो भने, कहाँबाट आएको नानी भन्यो, म इन्डियाबाट आएको भन्यो। त्यो आइमाई रुयो, मेरो पनि छोरा इन्डियामै कता गयो गयो आएको छैन, कतैभरि कसैको छोरा यसरी आउँछन्, अब आमा बाउ कति खुसी हुन्छ होला भने। अनि गएँ।
सम्झिनु भयो अनि चाहिँ।
हजुर, त्यहाँ सम्झेपछि फेरि गएँ।
हजुर।
मलङ खोलाको एउटा तामाङलाई भरिया लिएर गएँ सोलुसम्म।
हजुर।
त्यहाँबाट गएर ओखलढुङ्गाबाट पहिला मुजुवा डाँडा भन्थ्यो, रमिता डाँडा भन्दो रहेछ,
हजुर। अहिले रमाइलो डाँडा पनि भन्छ।
रमाइलो डाँडा भन्दो रहेछ। अनि त्यहाँबाट चित्रे, चित्रेबाट टोड्के, टोड्केबाट ठारे, ठारेबाट जन्तरधाप, त्यहाँबाट पत्ताले झरेर अनि मुरे, मुरेबाट पेकरनास, त्यहाँबाट सालमे तरेर दोर्खु। पछि त फेरि म सोलुबाट आउँदाखेरि त सोलुबाट ओखलढुङ्गा कटेर पनि तल पो बास आइपुगेँ त म ओह्रालो।
ओह्रालो फेरि। अनि त्यसपछि चाहिँ बिहे गरेर आउनुभयो?
त्यहाँदेखि गएपछि सोलु पुगेर, सोलु पुग्यो, त्यहाँबाट फाप्लु, फाप्लुबाट गएर पछि त म त्यहाँबाट 3 दिनमा पुग्यो यहीँदेखि नै, त्यो मेरो भतिजनीको जमले बिहामा त।
ए
यहाँबाट बेलुका 10 बजी, बिहान 10 बजी कटारीबाट हिँडेको, 4 बजी त हर्कपुर पो पुग्थेँ म।
ए अनि त्यसपछि फेरि बिहे गरेर यता?
बिहा गरिनँ त्यति। अनि 4 दिन कि 5 दिन बसेर मेरो माइला दाजु पनि भाउजू पनि भोटाङ सुन्तला बोक्नु जाने, म अरुणाचल जाने।
हजुर। अनि हिँड्नुभयो फेरि?
सँगै आएँ। आएर अनि जलपाइगुडीबाट भाउजू र माइला दाजु उता फुन्चेलिङ भोटाङतिर लाग्यो, म चाहिँ उँधो लाग्यो अनि।
फेरि अरुणाचल नै बस्नुभयो?
हजुर, अनि गएर 19 महिना बसेर फेरि आएँ।
अँ।
आएपछि नि 2 वर्ष बसेँ, बिहा गरेँ। मेरो बिहा गरेको त अझै छ नि पारमै बिहाइते त, यो त लभ म्यारिज हो मेरो।
ए दुईवटा बिहे गर्नुभयो?
लभ म्यारिज हो यो।
ए किन अनि फेरि पहिला बिहे गर्दा गर्दै अर्को लभ म्यारिज पनि गर्नु?
खै के भयो के भयो, त्यो अझै पनि छ। 14 वर्ष कि 15 वर्ष मलाई पर्खेछ, पर्खेर अनि अर्कोसँग गएको त्यही हाम्रै गाउँदेखि अलि मुनतिर, घरदेखि मुनतिर।
हजुर। हजुर। तपाईँलाई मनै लागेन उता?
खै के भयो के भयो, हाम्रो नहुने दिनै होला, हाम्रो घोर ओछ्यान पनि एकै ठाउँ भएन पनि। अनि त्यहाँदेखि फर्केर गएँ,
हजुर।
फेरि फर्केर अनि यही लभ म्यारिजसँग गएँ, ऊ चाहिँ भोटाङमै छोरा राखेर म चाहिँ गएँ अरुणाचल।
ए।
2 वर्ष बसेर फेरि आएँ।
हजुर।
घर आएको, घर जान्छु भनेर निक्लेको, रेलमा मेरो चोरी भयो।
ए, फेरि?
ट्रेनमा 8000 रुपियाँ भारू, मेरो टर्च, लुगा फाटा, फोटो, पार्मिट सबै, अन्त पार्मिट बेगर बस्नु नपाउने, सबै चोरी भयो।
हजुर।
भएपछि अनि भुटान आएँ। भुटान आएर योसँग भेट भयो। भेट भएपछि लो जाउँ भनेर गयौँ दुईजना फेरि।
भुटानमै राख्नु भएको थियो?
अन्त
सोलुबाटै भगाउनु भयो होला नि भगाउनु त?
घरबारो।
घरबाटै भगाउनु भयो, भगाएर भुटानमा राख्नुभयो।
भोटाङमा बस्यो, त्यहाँदेखि गयौँ दुईजना फेरि। गएपछि अनि उतै बस्यौँ, अरुणाचलै बस्यौँ 1 वर्ष कि 1.5 वर्ष पछाडि 32 सालमा गएको, 35 सालमा मेरो छोरा जेठा जन्म्यो उहीँ नै।
अनुचाल बस्नुभयो। ए।
त्यहाँदेखि 38 सालमा कान्छा
त्यतै जन्मिनु भयो दुईजनै?
उतै उहीँ जन्मेर पनि अहिले म बिमारी नभएको भए यति बेला दुई भाइ छोरा मेरो जागिरे हुन्थ्यो।
ए।
जन्म दर्ता सर्ता सबै उहीँको बनाइसकेको, सिटिजनसिप बनाइसकेको थियो, त्यो कागज अझै पनि छ।
बिराम भएर अनि नेपाल आउनुभयो?
त्यहाँदेखि म बिमार भएपछि मेरो जहानले भन्यो, तिमी तलमाथि भइहाल्यो भने हामी अर्काको देशमा 3 जना विपत्ता हुन्छौँ, नेपाल जाउँ, बरु यो हाम्रो दाइ हो मट्याङ बाबु भन्ने, मट्याङ बाबु पनि त्यहीँ छ, त्यतै जाउँ, उतै बसौँ, बरु बनी बुतो गरेर पनि खाउँ भनेर आयौँ।
हजुर।
आएपछि अनि तल कटारीमै मट्याङ बाबु घरमा मेरो छोराहरू उसको आमा राखेर म फेरि गएँ अरुणाचल।
फेरि जानुभयो?
फेरि गएर अनि 1 वर्ष काम गरेर फेरि आएँ। आएपछि अनि पार जानु भनेर तयार भएको, पारमा स्कुल टाढो, जसरी भए पनि दुई भाइ छोरालाई म 10-10 क्लास चाहिँ पढाउँछु, 10 क्लास त्यो मान्यता थियो फेरि, 5देखि 8को थियो, 8बाट 10को मान्यता थियो।
हजुर। हजुर।
10सम्म पढेपछि केही न केही जागिर चाहिँ पाउँछ। मेरो छोरा जेठाले जागिर पनि पाएको नि, त्यो नखाएको नि, मास्टर काम त मुस्ताङमा दिएको नि।
हजुर। हजुर। ए।
अनि यहीँ बस्यौँ, ऊ माथि सानो झुप्रो बनाएर बस्यौँ। अनि म यताउता बनी बुतो गऱ्यो, खायो, हर्कपुरतिर आरा काट्यौँ, झुटीतिर आरा काट्यो।
हजुर। त्यो बेला आरा काट्ने खुब चलन थियो।
हजुर। अनि त्यस्तो त्यस्तो गर्दा गर्दै मुस्ताङ गएँ। पूर्वखण्डमा भोजपुर, इलाम, चैनपुर, तेह्रथुम, इलाम, शङ्करसभा थिएन त्यति बेला, चैनपुर भन्थ्यो, त्यति पुगेँ।
हजुर।
अनि यता चाहिँ अब यहाँबाट मिर्चाइ भयो सिराहा, अनि पर कमला नदी कटेपछि सर्लाही, सर्लाहीबाट गएपछि बागमती खोला तरेपछि चितवन भन्दो रहेछ।
हजुर। हजुर।
अनि पत्लाबाट सिमरा, सिमराबाट वीरगन्ज, वीरगन्ज पनि घुमेँ, त्यहाँबाट गएर हेटौँडा अनि नारायणघाट,
त्यसरी डुल्नुभयो।
त्यसरी डुलेर गएँ। गएपछि अनि मुगलिनबाट दाहिने जान्छ काठमाडौँ, देब्रे पोखरा। पोखरा जाँदाखेरि बाटोमा यो भानुभक्तले श्लोक कथेको शालिग पनि हेरेँ मैले, देखेँ।
ताम घाँसमा।
हजुर, घाँसी कुवा भन्दो रहेछ।
ए। हजुर।
एउटा गरिबले घाँस काट्दै रहेछ। अनि किन घाँस काटेको भन्दा यो घाँस बेचेर कुवा पानीको दुःख छ, यहाँ कुवा खन्नु पर्यो भनेछ। अनि भनेपछि भानुभक्तले के भनेछ भने म यत्रो शास्त्र पढ्नेले पनि केही गर्नु सकिनँ, यो गरिबले त घाँस बेचेर कुवा खन्छु भन्छ भने म श्लोक कथ्छु भनेर श्लोक लेख्न थालेको शालिग पनि छ।
ए।
ढुङ्गा कपेर कुवा खनेको चाहिँ त्यो पानी कहिले नसुक्ने पनि नभर्ने पनि।
ए, त्यस्तो सत्य छ त्यहाँ।
तनहुँ जिल्लामा। तनहुँको बाह्र गएपछि सेती गण्डकी कटेपछि कास्की भन्छ, पोखरा कास्की जिल्ला।
हजुर।
अनि पोखरामा सेती गण्डकी चाहिँ पृथ्वी मुनि हिँड्दो रहेछ।
ए।
त्यो छोरी मान्छेले हलो जोतेको देखेर शर्मले लुकेर हिँडेको थियो।
त्यो बेला।
हजुर, त्यो बेला मुनि कोसी छ, यसरी खुट्टाले नाङ्दा पनि सक्ने माथि चाहिँ। बर्खामा त वारिपारीको लहरो सब त्यहीँ भेला हुँदो रहेछ, देख्दैन पनि।
ए।
त्यहाँबाट गएपछि अम्बर चोक कटेपछि सेती गण्डकी, त्यहाँबाट गएर पृथ्वी चोक, पृथ्वी चोक गएपछि बागलुङ जाने स्टेसन माथि छ, पोखरा तल राजमार्ग स्टेसन बस पार्कदेखि 5 रुपियाँ लिन्थ्यो।
हजुर।
बागलुङको चाहिँ बस पार्क मलाई साह्रै मन लाग्यो, मन पऱ्यो मलाई।
राम्रो रहेछ।
त्यहाँबाट हिँडेर जान्थेँ म 5 रुपियाँ नतिरिकनै।
हजुर।
त्यहाँबाट गएपछि हरिचोक कटेपछि सेती गण्डकी बल्ल माथि बाहिर हिँडेको देखिन्छ। त्यहाँबाट फेदीबाट उकालो गएपछि नौडाँडा, नौडाँडाबाट लुम्ले, लुम्लेबाट झरेपछि नयाँ पुल, नयाँ पुल कटेपछि डिमुवा, डिमुवा कटेर गएपछि चुवा पातीचौर भन्छ, त्यो भनेपछि बल्ल मालढुङ्गा आउँछ। मालढुङ्गा कटेपछि बागलुङ, बागलुङ जिल्ला। त्यहाँदेखि यता दाहिनेपट्टि पछि बाटो खनेर अहिले त बेनी जाने बाटो छ। बागलुङबाट हिँडेर अनि बेनी आएर बेनीबाट हिँडेर जान्थ्यौँ गण्डकी किनारै किनार हिँडेर गएर 4-5 वर्ष आरा काट्यो मैले मुस्ताङमै।
मुस्ताङ बस्नुभयो।
हजुर, थाकलीहरूसँग बस्यौँ। बसेपछि अनि मुस्ताङको राजधानी चाहिँ मुस्ताङ राजा पनि थियो ठकुरी नै, तर बहुदल आएपछि राजा हो भन्ने प्रमाणपत्र दियो, भत्ता दिनु छोड्यो।
हजुर
अब मुस्ताङको राजधानी चाहिँ फेरि लोमाथाङ हो।
हजुर।
मुस्ताङको सदरमुकाम चाहिँ जोमसोम हो फेरि।
त्यसरी भत्ता दिन छोड्यो त्यहाँको राजालाई तपाईँ हुँदाहुँदै।
छोड्यो, हजुर छोड्यो। बहुदल लागेपछि भत्ता दिनु पनि छोड्यो। मुस्ताङ राजाको खच्चर हो भने त खच्चरले भारी ओसार्ने टाँगन घर जस्तो अग्लो अग्लो हाइट हाइटको। त्यहाँदेखि मुस्ताङमा त्यो म ताक्लुङ पनि बसेँ, कालोपानी, लेते, खालि गोराहरू मात्रै हिँड्ने, इङ्ग्लिसबाट सोध्ने, आफू लेखापढी छैन। अब त्यसो गरी
गाइड गर्नुभएको नि पैसा राम्रै हुने रहेछ त्यो भए।
हुने थियो। अब गाइड पनि गरिनँ, इङ्ग्लिस बोल्नु पऱ्यो तिनीहरूसँग। अनि त्यसरी बसेर 5-6 वर्ष नै धाएँ मैले मुस्ताङ पनि। पश्चिम जिल्लामा तनहुँ, कास्की, चितवन, मुस्ताङ त्यति चाहिँ डुलेँ। त्यहाँबाट आएपछि चाहिँ अनि जानु छोडेँ। अनि यतै अनि घरमै यसो दुःख सुख गऱ्यो बस्यो।
यतै बस्नुभयो। अनि तपाईँ त त्यत्रो परदेश हिँड्नुभयो डुल्नुभयो मान्छे, के के कलाहरू सिक्नुभयो होला नि? कलाहरू छ तपाईँसँग?
कला केही पनि छैन, केही सिकिनँ पनि।
हजुर। सिक्नु भएन त्यहाँको रहनसहन ऊहरू
त्यति बेला अलिक आँखा तिखो हुँदा चाहिँ सिक्किममा नै 6-7 वर्ष बसेँ।
सिक्किम पनि बस्नुभयो।
हजुर, सिक्किम पनि बसेँ, गान्तोक, मङ्गन बसेँ।
हजुर।
रङ पेन्टिङ र चुना चाहिँ लाउँथेँ है म सिक्किममा।
त्यति चाहिँ सिक्नुभयो कला, अरू अरू सिक्नु भएन।
त्यति नै हो मेरो कला। आरा काट्नु सिकेँ, त्यति हो।
त्यत्रो परदेश गरेर लाहुरे बन्न भएको जान्नु मान्छे अलि रङ पेन्टिङ गर्न चाहिँ जान्ने भएर आउनुभयो।
रङ पेन्टिङ र चुना दल्नु चाहिँ मलाई आयो, तर अब त आँखाले भ्याउँदैन, कि चस्मै लाउनु पर्यो। पेन्टिङ त म उताको मान्छेभन्दा त घटी त लगाइनँ मैले। उताको मान्छेहरू पनि त्यो भोटेहरू पनि छक्क पर्यो। हैट तेरि
तपाईँले यहाँ सुन्दाखेरि अनि त्यो सनै बजाउनुहुन्छ भन्ने सुनेको थिएँ मुखैले, एकचोटि बजाइदिनुहुन्छ?
त्यो हिजोको त हिले पानी भनिन्न, त्यो जाठाले जहाँ रक्सी खान्थ्यो अनि उसको छोरी जमले बिहा, अनि लु जेठो एकखेप सनै फुकिदिनुहोस् न।
हजुर हजुर। भने बिहेमा?
बिहेमा गेटमा बेहुला बेहुली छिर्ने बेलामा अनि अब सनै त भए पो फुक्नु, अब त्यत्तिकै मुखले नि
हजुर हजुर हजुर।
गरिदिएको नि त्यति हो।
गरिदिनु भयो, छक्क पऱ्यो मान्छेहरू।
छक्क पऱ्यो बेहुली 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 बेहुलीहरू पनि।
निकै ठट्टा गर्नु हुँदो रहेछ। कति वर्ष पुग्यो भन्नुभयो होइन?
71। यो चाहिँ 10 गतिदेखि 72मा जान्छौँ।
71 चैतदेखि 72 लानुहुन्छ, अझै पनि 16 वर्ष जवानी जस्तो रमाइलो गर्नुहुन्छ।
हजुर
हस्, धन्यवाद हजुरलाई।
हजुर ल
अनि थोरै अब तपाईँ खालिङ राई भन्नुभयो, त्यो उसको खालिङ राईहरूको मुद्दुमहरूको के के पो हुन्छ थोरै सुनाइदिनु न त नि।
हजुर खाली। ओ बिहामा गाउने अर्कै हुन्छ,
हजुर, रिसिया भन्छ के अरे होइन?
रिसियो भन्छ। बेहुलापट्टिकोले बेहुलीपट्टिकोलाई पुर्खाहरूले भन्दा नि दो दो ए श्री कुङ्गो लगाइ कुङ्गो सिरी खुङपो लेगे खुङपो बुवा बुछिबिनी थेगोलो नि सिंहलोही अलस्याकुरु तमस्याकुरु म्यान्तुने।
हजुर
त्यो चाहिँ अब
त्यो चाहिँ के भन्न खोजे नेपालीमा?
त्यो नेपालीमा चाहिँ महामाइतीको अगाडि हामी एउटा शिल पनि छैन, स्वभाव पनि छैन, केही पनि छैन भनेको।
हजुर। ए बेहुला पक्षबाट।
बेहुला पक्षबाट त।
अनि बेहुली पक्षबाट के भन्छ?
अनि साजेब म्यान्तो रोजेब म्यान्तो इबुवा बुछेनी थेगोलोनी सिंहलोही अलस्याकुरु तमस्याकुरु म्यान्तिने दासिरी कैमुरी भन्छ। त्यो दासिरी कैमुरी भनेको चाहिँ 18-19 घेम्प जाँड घिनमा ठोक्छ नि, त्यसलाई दासिरी कैमुरी भन्छ।
हजुर हजुर हजुर।
साजेब म्यान्तो रोजेब म्यान्तो भनेको मेरो खर्च बेगर रित्तै आएर तपाईँको अगाडि ठुलो बनेको छु भन्छ।
ए त्यसो भन्यो भन्छ खालि रितमा, रित अनुसार।
त्यो भनेको। खालिङ।
तपाईँ त अनि राईहरू त अलिकति नाक पनि छोटो अलिकति उ हुन्छ तपाईँको त, अनि उसमा तपाईँलाई राई नै भन्छ त?
त्यो त मेरो आमालाई सोध्नु पर्थ्यो, आमा छैन।
होइन होइन, अरूले यसो हेर्दाखेरि समस्या ऊ त तपाईँ म राई हो भन्दाखेरि पत्याउँछ त सुरुमा?
के पत्याउनु, यहाँ हमेसी लास छुनु दिँदैन, नछुनु है तपाईँले भन्छ।
पत्याउँदैन है? झुकेर पछि म यो राई हो, खालिङ राई हो भनिसकेपछि पत्याउँछन्।
जो त्यो पनि पत्याउँदैन। यहाँको चिन्नेहरूले चाहिँ त खालिङ हो भनेपछि मात्रै बल्ल पत्याउँछ।
त्यतिसम्म त्यति अनुहारले पनि साथ दिएन तपाईँलाई।
हजुर हजुर। अस्ति यहाँ खमा गर्दा नि
हजुर
राँगा धनुकारले हानेर ढाल्यो, ढालेर लगेर पोल्यो, पोलेर अनि त्यो रितुम निकाल्दाखेरि यसो खुट्टा समाइदिएको, नछोइदिनु है रितुम निकाल्नु पर्ने भने छोइदिएन मैले।
हजुर। रमाइलो रमाइलो घटना।
हजुर।
अनि
अनि माथि देउसा बन्ने थुलुङ्रा एउटा मऱ्यो, मेरो त सोल्टी हो फेरि, यो नानीको त आमाको आमा हो फेरि, मेरो भाउजू देउसा चेरेकुको।
हजुर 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 हजुर।
अनि सोल्टी सोल्टी भन्थिन्, उसको भाइ बेलटारदेखि आयो, आएर त्यहाँ चिता बनाउँदै थियो, म टुक्रो गएर बसेको त तपाईँले नछोइदिनुहोस् है।
त्यस्तोसम्म घटना पऱ्यो।
अनि त्यो मगर साइलाले भन्यो, ऊ त राई हो बरु म चाहिँ मगर हो। उसलाई चाहिँ राई भनेछ, मलाई चाहिँ छेत्री भनेछ। अनि म चाहिँ मगर हो, ऊ त राई हो भन्दा पनि पत्याइन।
पत्याइन।
अनि त्यो हिजो यहाँ आएको थियो नि, त्यो एउटा धामीको भाइ कान्छा भन्ने नि, त्यो पनि देवा हो।
हजुर।
उसले चाहिँ भित्र आउनुहोस् भएन, भित्र आउनुहोस् भन्छ, उसले चाहिँ डेढ आँखाले हेर्छ।
ए त्यसो भयो त, त्यसो हुन्छ।
हजुर, त्यस्तो त्यस्तो भयो। अब
अनि त्यो उसको चाहिँ नुहाई गर्दा चाहिँ कसरी गाउँछ रिसिया उसको? बिहेको त सुनाउनु भयो, खालिङहरूको
नागीको त फाल्टै छ,
आउँछ तपाईँलाई? अलि
त्यो त्यति आउँदैन, एक दोहोरो आउँछ।
हजुर भन्नु नि।
त्यो चाहिँ त्यो चिन्डो समातेर गर्छ, सुँगुरले पनि गर्छ, भालेले पनि गर्छ। तर सुँगुर पालिराखेको छ भने पनि भालेले गर्दैन।
हजुर
मैले पनि यहाँ गरेको एकखेप।
हजुर। तराई झरेर पनि गर्नुभयो।
अनि हजुर, अनि त्यो जारले मात्रै पनि गर्दा हुन्छ।
हजुर।
त्यो चाहिँ त्यो म्याप काने त्यसले चाहिँ म्याच कुया म्याच एद्री कदा अस्सी त्यो म्याप काने त्यसो भन्छ है। त्यो चाहिँ त्यो भनेको चाहिँ पृथ्वी मुनिबाट निक्लेको त्यो कोर देउता हो, त्यो जाँठो सापदेव।
ए त्यो भनेको चाहिँ के हो उसमा नि? हजुर।
त्यो सपनामा सर्प देख्यो भने त्यसको चाहिँ त्यही हो, त्यो सापदेव भन्छ।
ए
दिरिदी भनेको पृथ्वी मुनिबाट निक्लेर आएर अनि त्यो सापे भएर मरेर त्यसैको हो।
ए त्यस्तो हुन्छ उसमा चाहिँ।
हजुर हजुर।
हस् त, धन्यवाद।
हस् ल हजुर।